Hello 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 hello, आज म केराबारीबाटै भ्लग बनाउँदैछु है गाइस। भिडियो सानो हाम्रो केराबारी, केरा घारी हो कि केराबारी हो, यस्तो छ। मैले चाहिँ कति मैले 5वटा केरा रोपेको थिएँ है गाइस। यहाँ एउटा रोपेँ, यहाँ एउटा रोपेको छु, यहाँ एउटा रोपेको छु, अनि यहाँ एउटा रोपेको छु। मैले पानी हालेको, आज मैले पानी हालेको यहाँ, किनकि पानी आइरहन्छ नि त यहाँ घरिघरि। अझ 2 दिन भयो पानी आएको छैन। यहाँ रोपेको छु, यहाँ रोपेको छु, यहाँ रोपेको छु, यहाँ पानी हाल्नै बिर्सिएको छु यार। अब केरा यता हाम्रो स्टाफहरू आयो। केरा घारी यस्तो छ है गाइस। हाम्रो स्टाफहरू आएको, केही हुँदैन, म नयाँ नयाँ हो नि त, त्यही भएर खासै केही हुँदैन। के म यस्तो छ केरा खासै ठुल्ठुलो सरेको पनि छैन, यो मल हाल्न पाउँदैन, भित्र सबै गेग्रोटो रहेछ यस्तो, अनि कहाँबाट हुन्छ र, सब यस्तो गेग्रोटो छ भित्र। अन्तखेरि अनि पुष्प मात्रै बसेको छ। अब यस्तो भएछ, यसलाई केले अडाउनु हो यार, अडाउनु केही छैन, काठहरू छैन, केही पनि छैन। अब मैले चाहिँ यो सरसफाइ गर्नुपर्ने हुन्छ गाइस, यो सबै के सबै सरसफाइ गर्नुपर्ने हुन्छ, यो सबै सरसफाइ गर्ने हो अहिले। त्यही हो गाइस, यसरी चाहिँ यो रुखले हेर न, यस्तो पुरै पुरै लहरा लहरा लिएछ यहाँ, लहरा लिएर खतम पारेको छ। यो रुखलाई काट्नु पर्ने हुन्छ। मैले हिजो यो के को रुख हो, यो काटिदियो चल्ल। मैले अब सफा गर्ने हो गाइस, कुन दिनमा हुन्छ सफा गर्ने थाहा छैन, अब भोलि पर्सितिरबाट गरिन्छ होला सायद। केरा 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 कहाँ छ? केरा यहाँ छ एउटा है। मैले उहाँ छ एउटा, उहाँ छ, उहाँ छ, कहाँ हो? उहाँ छ ऊ केरा एउटा। अनि यहाँ छ एउटा केरा है, केरा। अनि यहाँ चाहिँ भर्खर ऊ हुँदैछ। मैले अस्ति सबै फाँडेको नि, र अलिअलि यो पहिल्यै फाँडेको रहेछ अलिअलि, अनि मैले अलिअलि सफा गरेँ। मैले यहाँ टेको लगाइदिएँ कि यहाँ पनि पल्टिन लागेँ, यहाँ मैले टेको लगाइदिएको छु केराको लागि। यहाँ पनि फलेछ, यसले डिस्टर्ब गर्यो के हुन्न, सानो यस्तै छ गाइस। अनि कतापट्टि छ यहाँ, यतापट्टि नरहेछ, यतापट्टि फलेको, यतापट्टि फलेको छैन। कस्तो डर लाग्यो त यार, भूत जस्तो एउटा हामी यार, एउटा हामी भूत जस्तो यार, आफै पुरै बाल फुलेको डर लाग्यो म त यार। अनि यो चाहिँ यो रोप्ने यो ठुलो रुख यो उसको हो कि के अरे के भन्छ अरे यस्तो के भन्छ यसलाई, यो चाहिँ खान्छ कि इम्ली, इम्ली हो, इम्ली, इम्ली, इम्लीको रुख हो। हाम्रोतिर पर्दैन, यो अरूतिर पर्छ। र यो झऱ्यो भने हामीले टिपेर खान पाइन्छ। सो त्यही गाइस, अब मोटर हाम्रो त्यहाँबाट छ, मोटर त्यहाँबाट छ। पानी चाहिँ कुन दिनमा हाल्ने हो, अब भोलि सायद भोलितिर भ्याउँदैन होला, कहिले हुन्छ आफ्नो मर्जीले हो गर्ने, काम बिन्दास पारामा है। सो गाइस, अब यही हो मेरो अब केराबारी, हाम्रो केराबारी। हाम्रो केराबारीलाई हेरेर लाइक सब्सक्राइब गर्नु होला गाइस। केरा कति कति फल्छ के के है। ए यो गुबो काट्दै पनि यस्तो काट्दै पनि फेरि उम्रिँदो रहेछ है मजाले हेर। मलाई थाहै थिएन नि केरा खेती, म घरबाट चाहिँ केरा खेती गर्छु भन्ने, अब केरा खेती गर्ने हो गएर आएर भन्ने त्यस्तो सोच्दा थियो, ठ्याक्कै केरा खेतीमै पऱ्यो आज। केरा त खासै हेर्नु पर्दैन त्यति साह्रो त, त्यही हो 4 घन्टा काम गर्ने हो, 4 घन्टा काम गर्ने हो, अनि घर रुममा जाने हो, मजाले सुत्ने हो 5 बजीसम्म। 5 बजीबाट एकछिन फेरि सब्जी काटिदिने हो घरमा, अनि सब्जी काटेर अनि चट्ट आफ्नो खाना बनाउन निस्किने हो। आफ्नो खाना बनाएपछि अनि साँझखेर अनि खाने, साँझखेर अनि एकछिनपछि अनि 9 बजीतिर फेरि तल झरेर सरसफाइ गरेर चट्ट पारेर अनि सुत्ने। 10 बजी 10:30 बजीतिर काम सकिन्छ बल्ल यार। ए नरिवल खतरा फलेछ यार। सो त्यही हो गाइस, अब भन्दै बिदा हुन चाहन्छु। लाइक सब्सक्राइब गर्न नभुल्नु होला, साथ सपोर्ट गरिदिनु होला है। म पनि गर्नेछु साथ सपोर्ट भन्दै बाई बाई।